मेरो नाम प्रिन्स कर्ण हो। मैले चाहिँ यहाँ सिपमेला 2082मा जुन हाम्रो काठमाडौँ महानगरपालिकाले आयोजित गर्नुभएको छ, त्यसमा चाहिँ हाम्रो एआई एन्ड it's एप्लिकेसनको कोर्स इन्जिनियर्स ब्लक्सलाई परेको छ, जसलाई चाहिँ मैले इन्जिनियर्स ब्लक्सको तर्फबाट एआई एन्ड एप्लिकेसनलाई मैले लिड गर्दैछु एज अ लिड ट्रेनर। म चाहिँ अहिले केएमसी काठमाडौँ मोडल कलेजमा IT अफिसरको रूपमा आबद्ध छु।
यो एआई आजको युगमा किन आवश्यकता होला, एकदमै बुझ्न खोज्छन् भाइ बहिनीहरूले, नागरिकहरूले। यति बेला त विश्वमै चर्चा छ एआईको है।
हजुर, तपाईँको प्रश्न एकदमै ठिक छ। इभेन तपाईँले हेर्नुहुन्छ भने पोहोर साल महानगरले एआईको कोर्स राखेको थिएन। यो साल भर्खर नै महानगरले फर्स्टचोटि हाम्रो एआईको कोर्स राखेको छ। योबाट नै के पुष्टि हुनसक्छ भन्दाखेरि यस्तो काठमाडौँको महानगरले पनि के बुझेको छ भन्दाखेरि अबको युगमा, अबको फ्युचरमा होइन एआईको कतिको आवश्यकता छ, मान्छेले यो सिप कतिको सिक्नुपर्ने छ भन्ने बुझेको छ होइन। तपाईँको जुन प्रश्न छ कतिको इम्पोर्टेन्ट छ, मान्छेले अहिले जताततै एआईको कुराहरू भइरहेको छ होइन, यो एआई भनेको के हो कस्तो हो भन्दाखेरि यसलाई चाहिँ हामीले दुईवटा कुरामा भाग लाउन सक्छौँ। एउटा चाहिँ हामी एडप्टर हुने, एआईको एडप्ट गर्ने, जुन नेपाली हाम्रो बानी छ, जुन च्याट जिपिटीको कुराहरू भयो तपाईँको होइन, जिमिनाईको कुराहरू भयो, क्लाउडको कुराहरू भयो, यस्तो एआईहरू चाहिँ अलरेडी बिल्ड छन्। त्यसलाई चाहिँ हामीले कसरी चलाउने, सही प्रम्प्ट कसरी दिने, त्यसलाई चाहिँ हामीले प्रम्प्ट इन्जिनियरिङ भन्छौँ। अलरेडी एआई बिल्ड टुल्सहरूलाई चाहिँ चलाउन सिक्ने स्मार्ट वेमा है त। यसमा इथिक्सको कुराहरू आउँछ, नैतिकताको कुराहरू आउँछ, कसरी चलाउने नचलाउने त्यो छुट्टै बाटो भयो होइन। सो यहाँ हामीले सिपमेलामा के गर्दैछौँ भन्दा हाम्रो कोर्स चाहिँ दुई तरिकाले डिजाइन भएको छ। एउटा चाहिँ अलरेडी बनेको टुल्सलाई एडप्ट गर्न सिक्ने, आफ्नो कामलाई सजिलो बनाउने, एआई भनेकै हाम्रो डेली टास्कलाई सजिलो बनाउने कुरा भयो। अर्को चाहिँ क्रिएटर है त, अब जस्तो च्याट जिपिटी भयो अथवा क्लाउड भयो अथवा अर्को च्याटबोट्सहरू होला, त्यो चाहिँ हामीले इन्टरनेसनल मार्केटको युज गर्दैछौँ नि नेपाल मार्केटमा। तर नेपालको जुन समस्या छ त्यो चाहिँ हामीले एआई जस्तो कुराले कसरी सल्भ गर्न सक्छौँ, त्यो नेपालीहरूले अहिलेसम्म बनाएको छैनन्। सो यो सिप मेलाबाट यदि हामीले उहाँलाई एआईको कोर्स दिएर, बेसिक दिएर उहाँहरूलाई इन्टरमिडिएट लेभलसम्म पुऱ्याउँछौँ भने उहाँले यहाँको समस्यालाई पनि एआईको बाट हेल्थमा, एग्रिकल्चरमा, एजुकेसनमा सल्भ गर्नुभयो भने सो हामीले चाहिँ यहाँ एडप्टर पनि हुने तर मोर चाहिँ क्रिएटर हुने भन्ने लक्ष्यको साथमा यहाँ हामीले सिपमेलामा यो तालि एआई एन्ड एप्लिकेसनको course prompt engineering plus coding, पाइथनमा coding पनि हामीले गराउँदैछौँ, डाटा एनालिसिसको कुरा गराउँदैछौँ, डिप लर्निङ, मेसिन लर्निङको कुराहरू गराउँदैछौँ। त्यसरी हामीले यो तालि आयोजित गरेका छौँ र म एज अ ट्रेनर हामीले राम्ररी नै लिड गर्दैछौँ अहिले।
कस्तो छ चासो नागरिकहरूको यसमा चाहिँ? तपाईँको क्लासमा भरिभराउ छन् कि के छ?
एकदम यो तालि महानगरको 2082को सिपमेलामा तपाईँले हेर्नुहुन्छ भने सबसे धेरै रिस्पोन्स तपाईँको एआईमै आएको छ, 1400 प्लस। 1400 प्लसमा आएर पनि हामीसँग ट्रेनरको कमी र क्लासको कमीले गर्दा जम्मा 75 जना सिलेक्ट हुनुभएको छ। एउटा बेचमा हामीले 25 जनालाई पढाउँछौँ, तिनवटा बेचमा हाम्रो 75 जना हुनुहुन्छ। र तपाईँले ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने यहाँनिर हाम्रो डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छे आउनुभएको छ, होटल म्यानेजमेन्टको मान्छे पनि आउनुभएको छ, तपाईँको फोटो स्टुडियो भएको मान्छे पनि आउनुभएको छ, तपाईँको सोसल वर्क जर्नलिजमको मान्छे समेत आउनुभएको छ। सर हामीले अब जर्नलिजममा कन्टेन्ट क्रिएसनको पाटो हुनसक्छ, कसरी एआईबाट मैले प्रम्प्ट निकाल्ने पनि सिक्न आउनुभएको छ। फोटो स्टुडियो भएको मान्छेले मलाई अब फोटो जेनेरेट गर्नु छ, मलाई एडोब फोटोसपबाट सिक्नु छैन, मलाई एआईबाट जेनेरेट गर्न सिकाइदिनुहोस् भन्ने पनि आउनु भएको छ। टेक ब्याकग्राउन्डकोहरूले चाहिँ होइन सर हामीले अलरेडी बनेकोलाई एडप्ट गर्नुभन्दा पनि आफै नै बनाउन चाहन्छौँ भनेर आफैले बनाउने खालको मान्छे भन्नाले हाम्रो टेक्निकल ब्याकग्राउन्डको मान्छे पनि हुनुहुन्छ, नन टेक्निकल ब्याकग्राउन्डको मान्छे पनि हुनुहुन्छ। चासो एकदम नै धेरै छ र हामीले उहाँहरूलाई जागिरको पनि दिने कुरा गरेका छौँ। त्यो अनुसार
सँगसँगै जागिरको पनि तपाईँहरूले त्यो अवसर दिने कुरा छ तपाईँहरूको?
हजुर, हाम्रो चाहिँ हाम्रो इन्जिनियर्स ब्लक्सले चाहिँ हामीले हाम्रो 75 जनाबाट राम्रो जसले गर्न सक्नुहुन्छ, जसले हाम्रो प्रम्प्ट इन्जिनियरिङमादेखि लिएर एआईमा राम्रो गर्नुहुन्छ। हाम्रो चाहिँ रिसोर्स एकदमै कम छ एआईमा। एआई त मान्छेले भन्छन्, तर एडप्ट मैले अघि भने नि नेपालीको बानी चाहिँ नेपालीको एडप्ट चाहिँ हामीले धेरै गर्छौँ तर बनाउने चाहिँ छैनन् के।
नेपालको लागि?
सो एआईको कमी भएको कारणले गर्दा एटलिस्ट हामीले यहाँबाट सिकाइसकेपछि उहाँहरूले भोलिको दिनमा इन्टर्नसिपदेखि लिएर जागिरको कुरा पनि हामीले किनकि यो नामै हेर्नुहोस् न, सिप मेला, सिप सिक्न आउनु भएको छ। अब उहाँ हाम्रो नारै के हो भन्दाखेरि रोजगार दिने हो नि त होइन। अब यहाँ आएर हामीले सिकाएर उहाँलाई एक महिनामा यतिकै पठाउनु भन्दा पनि हामीले यसरी कोर्स डिजाइन गरेका छौँ। सो भोलिको एक महिनापछि चाहिँ उहाँहरूले एटलिस्ट सर्टेन एउटा लोवर पोजिसनबाट पनि जब चाहिँ स्टार्ट गर्न सकौँ, इन्टर्नसिपमा जान सकौँ, जो इन्टरमिडिएट लेभलमा हुनुहुन्छ उहाँले हायर पोजिसनमै जब खान सकौँ। यसरी नै हामीले यो तयार गरेका छौँ र गर्दै पनि छौँ।
जसरी अहिले आजको युगमा एआई भनेपछि अब विश्व एआईले चाहिँ खाने भयो भन्ने एउटा नेपाली भनाइ छ होइन। यो एआई आइसकेपछि विश्व जगतमा के चाहिँ सहज भएको छ?
ओके, सो तपाईँको प्रश्न चाहिँ अब एआईले त्यो जुन जागिर लाने कुराहरू जस्तो तपाईँले त्यता लिङ्क गर्न खोज्नुभयो होइन, के चाहिँ सहज भएको छ भन्ने कुरा पनि भन्नुभयो। सो यसमा म तपाईँलाई के इक्जाम्पल दिन्छु भन्दाखेरि जस्तो म एजुकेसनमा एआई इन एजुकेसनको कुरा गरौँ है त। हामीले प्लेगरिजम भनेर सुनेको छौँ, फ्ल्याग लाग्छ, अरूको कपी गऱ्यो भने त्यो चाहिँ एआईले डिटेक्ट गर्छ भन्ने कुरा छ। त्यो चाहिँ विदेशी युनिभर्सिटीहरूमा कमन छ। नेपालमा टियुमा भर्खर हामीले मास्टर्समा लिएर आयौँ, ठिक छ। मास्टर्समा भर्खर टियुले त्यो टर्निटिन भन्ने एउटा सफ्टवेयर हुन्छ जसले चाहिँ अरूको हामीले कपी गरेर लेख्यौँ भने उसले त डिटेक्ट गर्छ, होइन। अब त्यस्तो कुरामा चाहिँ अब यसमा हामीले के भन्ने भन्दाखेरि अब एआई चाहिँ एजुकेसनमा ल्याउने कि नल्याउने त त्यसो भए, होइन। अब च्याट जिपिटीले त टक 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 हामीलाई लेखेर दिन्छ, होइन। च्याट जिपिटीले लेखेर दिन्छ, स्टुडेन्टले एसाइनमेन्ट सबमिट गर्ला, आफ्नो होमवर्क सबमिट गर्ला, इक्जाममा एन्सर सबमिट गर्ला। अब त्यो समात्नलाई पनि के छ भन्दाखेरि हामीसँग एआई छ, होइन। एआईले के गर्दैछ भन्दा यो मान्छेले चाहिँ जस्ताको तस्तै कपी गर्यो, होइन। अघि मैले इथिक्सको कुरा गरेँ नि त, नैतिकताको कुरा, कसरी युज गर्ने र नगर्ने। अब त्यो एआई एजुकेसनमा हामीले युज गर्न दिने कि नदिने भन्छ, च्याट जिपिटी स्टुडेन्टलाई युज गर्न दिने कि नदिने? दिने, होइन। नदिने चाहिँ होइन, स्मार्ट त हुनु पऱ्यो नि त। यदि उसले 10 दिन लगाएर होमवर्क गर्दैछ भने अब उसले एक दिनमा गर्छ, तर जुन त्यो टर्निटिन जस्तो सफ्टवेयरहरू छ नि तिनीहरूले चाहिँ एआई डिटेक्ट गर्दैछ नि त, हो। त्यसलाई हामीले के गर्ने त, बाउन्ड्री पनि क्रिएट गर्ने कि तिमीहरू हेर बुझ, तर त्यसलाई के गर त आफ्नो तरिकाले गर, आफ्नो ल्याङ्ग्वेजमा गर। किनकि यदि एउटा एआईले तिमीलाई सहज बनाइरहेछ भने त्यो एआईलाई समात्न अर्को एआई पनि हामीसँग छ है। सो त्यहाँ हामीले बाउन्ड्री लाइन पनि क्रिएट पनि गर्नुपर्छ, होइन। सहज भन्नुहुन्छ भने फोटो स्टुडियो, अहिले हाम्रो 75 जनाको स्टुडेन्टमा एकजनाको फोटो स्टुडियो छ, उहाँ मनेरै आउनुभयो, सर मलाई कोडिङ आउँदैन, म 10 वर्षदेखि फोटो स्टुडियो चलाइरहेको छु, मैले 10 जनालाई हायर गरेर राखेको छु, एडोब फोटोसप चलाउँछन्, डिजाइनरहरू छन्, उहाँलाई मैले पैसा तिरिरहेको छु। अब धेरै एआई हेर्छु, टिकटकमा भिडियो हेर्छु, फेसबुकमा भिडियो हेर्छु, एआईबाट बनाएको भन्छन्, कुन कुन टुल हो, कसरी गर्ने, मलाई सिकाइदिनुहोस् भन्नुभयो। मैले भने म सिकाउन त सिकाइदिन्छु, तर त्यो सबै सफ्टवेयर पेड हो, तपाईँले पैसा तिर्नुपर्छ। उहाँले के भन्नुभयो, मैले त्यो मान्छेलाई हायर गरेर पैसा तिर्नुभन्दा म त्यो सफ्टवेयरले नै पैसा तिर्छु सर, तर मलाई सिकाइदिनुहोस्। यतिको जिज्ञासा छ, यतिको सहज बनाइदिएको छ मान्छेले।
अब यो एआई सम्बन्धी चासो धेरै छ, एआई बुझेकालाई त अब तपाईँले बुझाइसक्नुभयो, नबुझेकालाई चाहिँ अन्तिममा छौँ हामी, के भन्नुहुन्छ एआई के हो खासमा, एआईमा हामी किन जोडिनुपर्छ नेपालीहरू विशेष गरी? अब यो त विश्वव्यापी भइसकेको छ।
ओके, यसमा मैले के भन्न चाहन्छु भन्दाखेरि अब नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा जेमा पनि नेपालमा पोलिसीको कुरा आउँछ। जस्तो मैले मेरो जन्मदर्ताको लागि अथवा कुनै पनि सरकारी कार्यालयमा गएँ भने, होइन, अहिले त हाम्रो के छ भन्दाखेरि एनआइडी बनाएको छौँ, एनआइडीमा सबै डिटेल छ हाम्रो, होइन। एनआइडीमा सबै डिटेल हुँदा हुँदा पनि जस्तो अहिले हाम्रो लाइसेन्सकै कुरा गरौँ, मलाई लाइसेन्स रिन्यू गर्नुपर्ने थियो, मैले लाइसेन्स बनाएको मेरो विराटनगरबाट, होइन। अब त्यहाँबाट मैले लाइसेन्स बनाइसकेपछि मैले काठमाडौँमा रिन्यू गर्न जाँदा उहाँले के भन्नुभयो, सर तपाईँले जहाँबाट बनाउनु भएको छ त्यहीँ नै रिन्यू गर्न जानुहोस्, है त। अब यो कुरा कस्तो छ हेर्नुहोस् त, यातायात कार्यालय त को डाटा त सबै एक ठाउँमै छ नि त। विराटनगरमा मेरो डाटा छ भने यहाँको सिस्टममा, यहाँको सर्भरमा उहाँको डाटा हेरेको छैन त कि मेरो, होइन। यो इस्यु हो नि त सानो, यो हाम्रो नेपालीको न, मैले त यातायातको इक्जाम्पल दिएँ, अरू ठाउँमा पनि सबै ठाउँमा हो। अब यो कुराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, यस्तो जुन समस्याहरू छ नि यसमा अब पोलिसीमा हामीले एआईलाई लगेर अब त्यहाँनिर अझै उनीहरूलाई डाटा मेनिपुलेसनमा, डाटा एनालाइसिसमा, होइन, डाटा खेलाउनलाई केही समस्या छ भने त्यहाँ अब एआईको रोल हुनसक्छ, होइन। सो बेसिक मैले नबुझेको मान्छेलाई एआई के हो भनेर बुझाउने हो भने मान्छेको मिमिक्री गर्ने, मैले जे गर्छु नि मेरो डबल, मेरो कपी गर्ने के। यदि मलाई चिया बनाउन 5 मिनट लाग्छ भने मैले मेरो जस्तै चिया बनाउने एउटा साथी सहकर्मी बनाउँछु, उसले चाहिँ के भयो, मेरो त्यो चिया बनाउने टाइम चाहिँ के भयो त मेरो बच्यो, मैले अरू कुरामा दिन पाएँ, उसले गरिदिन्छ। बेसिक बुझ्ने, एकदमै बेसिकमा बुझाएको छु, बच्चाले बुझाउने जसरीमा, होइन। सो एआई भनेको त्यसरी हाम्रो long term process, huge man power, human resource चाहिने कुरालाई चाहिँ उसले सहज बनाउँछ। यसको काम एजुकेसनमा, एग्रिकल्चरमा, हेल्थमा सबै ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट छ, डिफ्रेन्ट डिफ्रेन्ट इम्प्याक्ट छ। र हामी यसमा किन जानुपर्छ भन्दाखेरि पनि हामीले हेरौँ नेपालको कन्टेक्स्टमा यो जुन सानो प्रब्लम मैले भर्खर भने, हामीले विश्वसँग कम्पेयर नगरौँ, किनकि हाम्रो समस्या डिफ्रेन्ट छ, विश्वको समस्या डिफ्रेन्ट छ। विश्व कहाँ पुगिसक्यो, हाम्रो समस्याले हामीले त सल्भ गर्दैनौँ, because हामीले एडप्टर हौँ क्या, हामी एडप्ट चाहिँ चाँडै गर्छौँ, तर आफूले केही आफ्नो प्रब्लम सल्भ गरौँ, हामीले आफै नै बनाऊँ भन्नेतिर कम जान्छौँ। सो यसमा चाहिँ एकदमै लाग्नुपर्ने छ। यदि जसरी अहिले हाम्रो हजुरआमा हजुरबुवाले मलाई मोबाइलमा यो क्युआर चलाउन सिकाइँदैन, मलाई यो फेसबुक चलाउन सिकाइँदैन सोध्नुहुन्छ नि, हामी इरिटेट फिल गर्छौँ नि त, ए यो बुढो मान्छे किन फेसबुक चलाउने, होइन, यो बुढो मान्छे किन ई सेवा चलाउने, किन फोन पे चलाउने, भर्खर हिजो तपाईँले सिकाएको फेरि सिकाउनु। अबको 10 वर्षपछि हाम्रो छोराछोरीले एआईमै सबै कुरा गर्छन् र हामीले अहिले सिकेनौँ भने हाम्रो छोराछोरीले हामीलाई आएर सोद्धा, हामी उहाँहरूलाई सोद्धा उनीहरू पनि इरिटेट फिल हुन्छन्। सो हामी टेक्नोलोजी भनेको जहिले अगाडि बढ्ने कुरा हो, एडभान्स हुँदै गएर हामी एड्याप्टब, हाम्रो जुन इन्टरपर्सनल स्किलबाट एड्याप्टेबिलिटी हुन्छ नि त्यो हामीमा हुनुपर्छ टेक्नोलोजीको साइडबाट, नभए एकदमै पछाडि छुट्छु। हस्, यति नै छ।